छायाँको पुनर्जन्म। समय आफ्नै गतिमा बगिरह्यो। कालीखोला गाउँ बदलियो। कच्चे बाटो पक्की भए, पुराना झुपडी घरहरू रङ्गिए। बरको रुख अझै उभिएको थियो, तर अब मानिसहरू डरले होइन, स्मरणले हेर्थे। अर्जुन बुढो भइसकेको थियो, सेता कपाल, आँखामा अझै त्यही प्रश्न, सत्य कहिल्यै मर्दैन भने छायाँ किन फेरि जन्मिन्छ? त्यही वर्ष गाउँमा एउटा बालक जन्मियो। नाम राखियो नील। नील अरू बालक जस्तो थिएन। ऊ रातमा हाँस्थ्यो, चन्द्रमातिर हेरेर कुरा गर्थ्यो। बरको रुखमुनि पुग्दा रुनुको सट्टा शान्त हुन्थ्यो। एक रात अर्जुनले देख्यो, नील बरको रुखमुनि उभिएको छ। उसको खुट्टामुनि छायाँ सामान्यभन्दा लामो थियो, तर त्यो छायाँ हल्लिन्थ्यो, सास फेर्थ्यो। अर्जुनको हृदय काप्यो। त्यही रात अर्जुनले सपना देखे। उनका बुबा आए, तर यसपटक उनी उज्यालो थिएनन्, उनी धुवामै फैलिएको चेतना। छायाँ सकिएको थिएन, बुवाले भने। छायाँ केवल सुतिरहेको थियो। अर्जुन झस्किए। त्यसो भए नील? बुवाको आवाज गहिरो भयो। छायाँ कुनै आत्मा होइन। छायाँ त अन्यायको स्मृति हो र स्मृति पुस्तामा सर्छ। भोलिपल्टदेखि अनौठो घटना सुरु भयो। नील जहाँ पुग्थ्यो त्यहाँ पुराना झुटा कागजहरू भेटिन्थे। उसले छुँदा माटोमुनि गाडिएका प्रमाणहरू सतहमा आउँथे। ऊ निदाउँदा गाउँका पापीहरूले सपना देख्थे, आफूले गरेको अपराध स्पष्ट र नाङ्गो। गाउँ डरायो। छायाँ फर्कियो, तर यसपटक बच्चाको शरीरमा। मानिसहरू फुसफुसाउन थाले। एक साँझ नीलले अर्जुनलाई सोध्यो, बाजे, के म नराम्रो हुँ? अर्जुन रोए, तँ नराम्रो होइनस्, तँ त अधुरो न्यायको बोझ हौ। तर गाउँको धैर्य सकिँदै सकिँदै गयो। कतिपयले भने, यो बालक अशुभ हो, यसलाई हटाउनुपर्छ। त्यही रात गाउँलेहरू बरको रुखतिर आए, डर र लाठी बोकेर। तर नील अघि बढ्यो। उसको छायाँ फैलियो र त्यो छायाँभित्र मानिसहरूले देखे आफूले बोलेको झुट, आफूले चोरेको, आफूले मारेको न्याय। छायाले केही भनेन, उसले देखायो। मानिसहरू लडे, घुँडा टेके, रोए। त्यसपछि नील बेहोस भयो। उसको छायाँ सानो हुँदै गयो, बरको रुखको जरामा मिसियो। अर्जुनले नीललाई अँगालो हालेर बुझ्यो, छायाँ अब स्थानान्तरण भएको छ, एक शरीरबाट होइन, सामूहिक चेतनाबाट। भोलिपल्ट नील बिउजियो। ऊ साधारण बालक थियो, तर गाउँ अब साधारण थिएन। गाउँलेहरूले निर्णय गरे, हरेक वर्ष बरको रुखमुनि मौन स्वीकारोक्ति दिवस मनाइनेछ, जहाँ गल्ती देखाइनेछ, सत्य बोलिनेछ, डर सिकाइनेछ, तर लुकाइने छैन। अर्जुन केही वर्षपछि बिते। नील ठुलो भयो, शिक्षक बन्यो। पहिलो पाठमा उसले बोर्डमा लेख्यो, यदि हामीले सत्य बोक्यो भने छायालाई पुनर्जन्म लिनु पर्दैन। बरको रुख अझै उभिएको छ। गाउँलेहरू भन्छन्, यदि कहिल्यै फेरि अन्याय भयो भने छायाँ कसैको शरीरमा होइन, हाम्रो आत्मामा देखिनेछ, किनकि अब छायाँ बाहिर होइन, छायाँ हामीभित्र छ।